हेलो नमस्कार, गुड मर्निङ अनुस्का।
एउटा आँखाले एउटा आँखामा छ।
मैले चाहिँ भनेको कि सबै दिमागले कामै गर्न छोडेछौ। कल्पना क्रिस्टी अनुस्का भनेको एकैचोटि अनुस्का भनेछु। कल्पना क्रिस्टी अनुस्का युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले चाहिँ सानो भ्लग बनाउन लागेको छु। मलाई सबै साथीहरूले भ्लग बनाउनु बनाउनु भन्नुहुन्छ, भ्याउँदै भ्याउँदिनँ, कता हो के हो एकदम अलमल। अब आज कति गते, 14 गते कान्छे, 14 गते भइसक्यो। 18 गते छोरीको बिहा छ। अब पाहुना आउन आजबाट सुरु हुन्छ। मैले चाहिँ सानो लगभग अब आजको दिनभरिको मैले चाहिँ अब तपाईँहरूलाई गतिविधिहरू देखाउँछु है त। जीवनको एकदमै महत्त्वपूर्ण क्षण रहेछ यो क्षण। प्रत्येक बुवा आमाको लागि एउटा पर्खाइको क्षण चाहिँ हुन्छ नै, तर साह्रै मुटु चाहिँ एकदमै भतभती पोल्ने, मुटु दुख्ने क्षण, खुसीको क्षण, अब पीडाको क्षण, सबै कुरा मिश्रित हुँदो रहेछ कि। त्यसैले चाहिँ अब जे भए पनि म स्ट्रङ छु। म मेरो छोरीलाई यता यताउता एकदमै म मेरो छोरीलाई खुसी साथ बिदा गर्छु है। छोरीको उज्जवल भविष्यको कामना गर्दै म चाहिँ अब हामी बिहाको तयारीमा लागिसकेका छौँ। छोरी बिचरा
म चाहिँ यहाँ तेल लगाएर चिपिक्क भएर बसेको छु।
घरिगति यस्तो छ बेहुलीको।
पुरो पिम्पल आएर रुगा खोकी ज्वरो सबै। अनि आफू त क्रिएटिभ मान्छे पर्यो, अब के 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 चार्ट पेपर ल्याएर के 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 बनाउँदैछु म चाहिँ। एकछिन अब झ्याउ लाग्यो बस्नलाई।
म तपाईँहरूलाई सबै घरको एकदम अस्तव्यस्त देखाउँछु है त। अब यो अस्तव्यस्त छैन, यो नानीले छोरीले वालपेपर लगाइसकेकी छिन् अस्ति 2-3 दिन लगाएर। अनि अब सानो फुच्चो सुतिरहेकी छन्, आज खोइ किन सुतिरहेकी छन्। अनि यता माथि माथि हामीले चाहिँ फोटोहरू थियो नि सबै अब यहाँ अब यो वालपेपर लगाएपछि निकालेका छौँ। अब फेरि फोटो फ्रेमहरू चाहिँ हामी अब टाँस्दैछौँ। अनि भद्रगोल छ, केही फरक पर्दैन है, म देखाउँछु। यस्तै छ यता यी भद्रगोल छ, पाहुनाहरू आउनुहुन्छ, कोठा साँघुरो साँघुरो छ। अब यहाँ हामी एउटा खाट राख्न लागेका छौँ पाहुनाहरूको व्यवस्थापनको लागि। एउटा खाट यहाँ टङ्ग्याएर राखेको छ।
कविता दिदी
मेरो कोठा यस्तो छ, सामानहरू यस्तै के अरे बिहाको सामानहरू, एटेचीहरू है, खाटहरू यस्तै यस्तै छ, भद्रगोल छ।
कतिजना बोलाम?
अनि अब म यता किचनतिर जान्छु। किचनको पनि अवस्था त्यस्तै छ, हेर्नु न, पुरै गीता सरसफाइ गर्दैछन्, मान्छेहरू आउँदै हुनुहुन्छ। अनि अब कसरी बिहा उतार्ने, यति तनाव छ, यति तनाव छ, कामहरू भइरहेको छ। स्कुल पनि अब लागिरहेको छ, स्कुल पुरै बन्द गर्न नि मिलेन होइन। अब बिहाको बेलामा चाहिँ हामी अब स्थानीय 2 दिन बिदा हामी दिन्छौँ, त्यसको लागि नै हामीले तयारी गरिरहेका छौँ। शुक्रबार पुरै घन्टी पढाएका छौँ। 18 गते मेरो छोरीको चाहिँ अब विवाहको दिन संयोगले बिदा पनि परेको रहेछ। ल अब पाहुना पनि आउँदै हुनुहुन्छ। म पाहुना आएपछि फेरि तपाईँहरूलाई पाहुनाको जमघट देखाउँछु, आज दिनभरिको देखाउँछु है त। आजबाट चाहिँ हाम्रो टपरी गाँस्न सुरु भएको छ। हाम्रो बहिनीहरू, प्यारी बहिनी, हाम्रो राधा बहिनी, हाम्रो लालसरी दिदी आएर उद्घाटन भएको छ है।
टपरी नलगाएर
ल ठिक छ, अलि एन्टी लाइट परेछ, ठिक छ ठिक छ, एकदमै खुसी लागेछ मेरो।
अहिले नबनाउने सबलाई आउँदैन नि, अहिले ढुटेर
पक्नु न, सुरुवात त हो त यो त, अलि पछि पनि आउनुहुन्छ। पात पनि धेरै छैन, अरू गाँसिसकेको छ। ल चिटिक्क राम्रो गाँसिदिनु है मेरो छोरीको चाहिँ बिहामा उसमा राख्ने, के अरे मण्डपमा राख्ने। हाम्रो सानी नानीले पनि यस्तो कस्तो मजाले टपरी गाँसे कि। त्यही त
अहिले भिडियो बनाउन चाहिँ क्या हो
अहिलेको जमानामा यतिको उमेरको बच्चाहरूले टपरी गाँस्नु भनेको ठुलो कुरो हो। अनि हाम्रो दिदीको यो चाहिँ संस्कार हो कि, हाम्रो बिरु दिदीको, लालसरी लामा दिदीको संस्कार हो। अब यो हाम्रो चाहिँ फिनी रोटीको लागि पिठो पनि सुकाउने काम भइरहेको छ। अब दिदीले दुना गाँस्दै हुनुहुन्छ जैसिन्छ। ल चल्दैछ। अब के बन्दैछ यो चाहिँ सरप्राइज होला, मैले टाढोबाट देखाएको छु। अहिले पछि बनिसकेपछि फुपू भँदै उहाँ फुपूलाई सहयोग गरेकी गरेछिन्
भयो?
फुपू। अरे
ल कटिङ गर ल।
म चाहिँ एकदमै पाहुनाहरूको चाहिँ इन्तजारमा छु।
खाँदिनौ?
नेपालगञ्जबाट एउटा टोली आउँदै हुनुहुन्छ, म चाहिँ उहाँहरूको स्वागतको लागि पनि बसिरहेको छु है। म चाहिँ यो मेरो आजको भ्लग हो। अब पाहुनाहरू आउनुहुन्छ, त्यसपछि मैले आजको भ्लग इन्ड गर्छु है।
अलिकति त यो ठिक छ, सिधा छ।
ठिक छ, ओके छ।
कस्तो राम्रो कि मेरो छोरी त हरेक कुरामा पर्फेक्ट छिन् हौ। कति फुर्किनुहुन्छ आफ्नो छोरीको आफै बयान गर्नुहुन्छ भन्नुहुन्छ, म त गर्छु। लु त ठुलो मम्मी स्याहा स्याहा गर्दै आउँदै होइसिन्छ। ल है त अब आजको लागि के ए त्यो टाँस न, केही फरक पर्दैन।
अझ एउटा लाउनु पर्ने रहेछ कि यहाँनिर।
ए त्यहाँ घाँटी
आफ्नो बिहा आफै
आफ्नो बिहाको काम आफै गर्नु पर्यो।
अलिकति बाङ्गो भएछ है।
भएको छैन, आफ्नो बिहाको लागि आफै सिँगार पटार सबै गर्दैछिन्।
अब भात खान्छु।
छैन छैन, सिधा सिधा छ, सिधा छ, बाङ्गो छ र हेर्नुहोस् त गाइज हो छैन। फाइनली शुभ विवाहको घर। हामी चाहिँ अहिले एकदमै प्रतीक्षामा छौँ। दिदीहरू धुलाबिटसम्म आइपुग्यो भनेर चाहिँ फोन आयो। अनि हामी कान्छी र म चाहिँ एकदमै यहाँ अब welcome गर्न बसिरहेछौँ। मुना दिदी माथि हुनुहुन्छ,
उनीहरू माथि छतमा हेरिरहनु भएको छ
माथि छतबाट हेर्नु भएको छ। हामी चाहिँ यहाँ बस यहीँ आउँछ, यहाँबाट टक्क रिसिभ गर्छौँ भनेर चाहिँ हामी दिदीहरूलाई पर्खिरहेछौँ। दिदीहरू अनि त्यसपछि जस दिदीको परिवार भिनाजु बाहेक, भिनाजु पर्सि आइसिन्छ अरे। अनि काठमाडौँबाट मेरो बहिनी, अनि बहिनीको छोरी, त्यसपछि मेरो पनि छोरी, अनि बुहारी, अनि झापाबाट मेरो भाइ, भाइका दुईवटा छोराहरू, अनि काठमाडौँबाट अनि सानो फुच्चे नाति, अनि त्यसपछि भदाहरू आउँदैछन्।
बुहारी।
हामी पर्खिँदैछौँ है, हामी वेटिङमा छौँ। ठिक छ, कन्टिन्यू। लु है, गाडी आइरहेको छ, परबाट गाडी आइरहेको छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, त्यही गाडीमा हो हाम्रा पाहुनाहरू आउँदै होइसिन्छ।
आइसिन्छ होइन, गाडी पनि आउँदैछ होइन, पर गाडी आउँदैछ। हामी वेटिङमा छौँ, दिदी र म यहाँ बसिरहेको छौँ।
ल ल ल ल ल, हाम्रो घरमा चाहिँ बिहा भित्रिसक्यो। अगाडि बस्ने चाहिँ को हो? राम नचिनेको हामीले त यता चस्मा लाएर सामानको के हो यस्तो यो? ल है, आइसक्नु भएको छ। ओ लु बिहा भित्री है, दर्शन दर्शन दर्शन। यिनी छोरी, यिनी बहिनी, कान्छी के अरे आमै नाता बुहारी भाग्यमानी हुनु। मेरी बहिनी, मेरो जुडुवा बहिनी हुने यिनी चाहिँ। ओ छोरी, आमामामा राम्रा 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 राम्री दर्शन, आमामा नातिनी, ल ल ल बुहारी माइली, हामीले कल्पु बुहारी।
दर्शन।
खै हाम्रो चाहिँ झन् महत्त्वपूर्ण मान्छे कता हो? आहा ल अनि खोइ खोइ सबभन्दा टाढाका मान्छे खोइ त? आमामामा कत्रो भएछ दर्शन नि दर्शन। खोइ अरू कान्छो खोइ कान्छो?
ठुलो मामु दर्शन।
आमा नि त खोइ कमल खोइ त?
कमल रोशन पछि बाइकमा
किन? ए बाइकमा हो?
स्कुटी बाहिर।
ए ल ल ल ल ल ल, welcome welcome welcome.
बिहेको लागि आइयो अब।
आमामामा यो चाहिँ मेरो भुलक है, भुलक।
ल ए हस्, ल बिहेको लागि आइपुग्यो है। यो अनुष्का सानीको स्कुल हो भाइ,
म बिस्तारै लु न लु, छोड्दैन एकछिन, डिस्टर्ब नगर्दै न। लु बिहा भित्र है, भित्र भित्र बिहा भित्र नि।
ठाउँ चाहिँ धेरै हामी भिडियोमा हेरेर एकदम परिचित छौँ है ठुलो मामु।
बिहा स्कुल तिमीले त पढाएको पनि होला कति वर्ष, कस्तो लाग्यो त?
एकदम
धेरै वर्ष पछाडि आयौ। ठिक छ स्कुल?
हरियाली।
भलाकुसारी भेटघाट भइरहेको छ। पाहुना हाम्रा। ए ल आमा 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 मेरो कान्छो भदो नि कत्रो भइसकेछ नि। ए भगवान्, ठुलै ठुलो। यो चाहिँ हाम्रो कान्छो भाइको ठुलो छोरो हो, ठुलो भएर हो।
छोरो हामीभन्दा नि अग्लो भएछ हौ।
हामीभन्दा अग्लो भएछ, एकदम भाइरल बच्चाहरू दुईजना। यहाँ आऊ, यहाँ आऊ।
यहाँ
आमै ल ठिक छ, राम राम राम। जितेछ जितेछ सामान। यो उपरो माथि थुप्रो सामान कति हो नि? आमामा सजिलो भयो नि है गाडी भएर। अनि आमामामामा
चार चार किसिमको साडी चाहिने, लुगा चाहिने, तिन चार किसिमको के
के के चाहिने अरे?
अब हल्दी, मेहेन्दी, बिहा, ब्राइडल सो के के आज फेरि ब्राइडल के अरे आजको दिन
चाड साडी, चाड चोलो, चाड महिनाका लुगा।
आज ब्राइडल सावर अरे। मैले चाहिँ आजको दिनको मात्रै भ्लग बनाएको छु, भ्लग।
उहाँ बुहारी चाहिँ बिरामी भएर होइन।
ल रमाइलो छ, यहाँ त सबको आफ्नो छ है, के गर्नु। ल ल ल आउनु आउनु, welcome. अनि यो सामान यहाँ छ, यत्रो सामान। अनि खोइ त अनुस्का, अनुस्का ए हो त नि, म त्यही भएर त किन अनुस्का चाहिँ निस्किन्न त नि
देखेर आएको पार्लर गएको रहेछ।
एकछिन प्रोग्राम छ नि त।
भन्छु। पार्लर गएकी रहेछन् अनुस्का। अनुस्काको त दिनकै ट्रायल मेकअप अरे, ट्रायल कपडा लगाउने, के हो के हो। ल अब फाइनली म आजको चाहिँ यो भ्लगलाई यहीँ अन्त्य गर्छु। यहाँ त कोही हुँदो रहेछ है। दिदी खै त आज हाम्रो प्यारी बुहारी पहिलोचोटि आएकी छन् सुर्खेत।
यता बाबालाई दर्शन गर कान्छी।
बिचरा हाम्रो दिदीहरू टपरी गाँसेको गाँसे हुनुहुन्छ। दिदी टपरी गाँसेको गाँसे, दिदीहरूलाई खाजा दिनु पर्थ्यो त अनि। ओहो बरनीको टपरो भाइ, अलि बरनीको टपरी चाहिँ अलिक राम्रो राम्रो पात हाल्नु है ल, हो र। त्यसमादेखि फेरि अर्को ल्याउनुपर्छ पात है त। ल
क्रिस्टीको जोइसन न
क्रिस्टी पनि खोइ कता गइन् क्या हो? खोइ गीता, क्रिस्टी खोइ त? ल यतातिर दिदी, दिदी ल यतातिर आइस त।
यतातिर आइस, यतातिर।
आजको पाहुनालाई छिटो छिटो। ल आजको पाहुनाहरूलाई चाहिँ अब मैले यहाँ अगाडि राखेर यति नै हो है आजको। खोइ त सृष्टि पनि थिए, अब केटाकेटी
उत्सर्ग कमल मामा
तलै छन्, ठिकै छ। हाम्रो चाहिँ मुख्य अब ठुल्ठुला पाहुना, सानो त झन् मुख्य नै हुन्छन्, आइसकिसकेको छ। म चाहिँ अब आजको चाहिँ यो सानो छोटो भ्लगलाई यही अन्त्य गर्छु। भोलि फेरि अर्को नयाँ भ्लग लिएर आउँछु है त। हस् ल ल फाइनली अब कान्छो भाइ र चाहिँ रोशन छोरा आउँदै थिए, ल आइपुगे। यिनीहरू चाहिँ बाइकमा आउँदै थिए, अब आइपुगे यिनीहरू पनि। ल अब आजको लागि चाहिँ हाम्रो पाहुना यति नै। अब भोलि फेरि मेरो चाहिँ घरबाट झापाबाट मेरो जेठाजुहरू आउँदै ओइसिन्छ। ल तिमी कहाँ क्लास गएको थियौ? ल बेहुली पार्लर अरे, बेहुलीको ट्रायल मेकअपहरू, ट्रायल ड्रेसअप चल्दैछ है त। ल बाबु धेर नदे है, नानीलाई खोकी लागेछ। अस्ट्रेलियाको शान्ति त्यो कहाँ लगेको? बाल्टीमा राख ल, बाल्टीमा। अस्ट्रेलियाको चाहिँ यो चक्लेट अरे बाँड्दैछ। खै मलाई पनि दिदे भाइ एउटा, भाइ मलाई पनि दिदे त। हो आमा सर्प हो यो।
यो बिहान आएको उसले ल्याइदिएको कि क्या हो? बिहान आएकोले ल्याइदिएको हो? कसले हो? ए भयो नि, बिहान आएको थियो नि त। बिहान।
वाउ, मुन्ना चक्लेट। ल्याउ ल्याउ मुन्ना।
यो होइन सुनको।
Golden golden.
को
गोल्डन गोल्डन देऊ अरे।
गोल्डन कहिले खै
कान्छी thank you भन, thank you भनिदेऊ।
है।
यो खाने के गोल्डन?
अनि तिमी खाँदैथ्यौ नि।
खाँदैछु, मिठो छ।
आजको हाम्रो स्पेसल पाहुना भनेको चाहिँ यिनी हुन् के, पहिलोचोटि आएकी छन् सुर्खेत।
हाम्रा केटाकेटी मिठोले खायो नि होइन।
रोशन, रोशन बिरामी छन् कल्पु।
ए
ल रमाइलो छ। अब यही हो बिहा भनेको, यही हो। ल हस् त हेर्दै गर्नु होला, यस्तै हो रमाइलो है। आजको यो पार्टलाई चाहिँ म यहाँ अन्त्य गर्छु। अघि पनि मैले अन्त्य गर्छु भनिसकेको थिएँ, अब चाहिँ फाइनल अन्त्य गर्दैछु। कमल भाइ आइसक्यो यता, अब कान्छो के अरे कान्छो भन्छ माइलो छोरा यता रोशन।
सर्पवाला दिएर दिदीलाई एउटा।
ल फाइनली आजको चाहिँ अब यो मैले भ्लगलाई यहीँ एन्ड गर्छु। भोलि फेरि अर्को नयाँ भ्लग है त।